म आवाज हुँ, सङ्गीतको धुन हुँ, आउन छौँ, मसँगै गाउँ। सङ्गीत स्टार, सङ्गीत स्टार।
डाली डाली फुल फुल्यो पात पातमा भोले, फुल भोल्यो भमरामा, फुल भोल्यो भमरामा, कुन्नी के मामा भोले, कुन्नी के मामा भोले। डाली डाली फुल फुल्यो पात पातमा भोले, फुल भोल्यो भमरामा, फुल भोल्यो भमरामा, कुन्नी के मामा भोले, कुन्नी के मामा भोले। किन होला हिजो आज बदलिन्छ मन यो, जति बार राख्छु भन्छु उति उड्छ मन यो। छाया एउटा सँगै रहन्छ जहाँ जहाँ डुले, फुल भुल्यो भमरामा, कुन्नी के मामा भोले। डाली डाली फुल फुल्यो पात पातमा भोले, फुल भोल्यो भमरामा, फुल भोल्यो भमरामा, कुन्नी के मामा भोले, कुन्नी के मामा भोले, कुन्नी के मामा भोले, कुन्नी के मामा भोले।
फेसियल एक्सप्रेसन तिम्रो असाध्यै राम्रो छ है। अनि तर त्यो जुन फेसियल एक्सप्रेसन छ नि, त्यो चाहिँ नि सिङ्गिङ एक्सप्रेसन पनि हुनु पऱ्यो नि त त्यस्तै है। अब तिम्रो सिङ्गिङ चाहिँ simple, normal, without any extra, any special things भयो कि नर्मल है। अनि तिमीले एउटा यो पनि गरेन होइन, किन बिर्सेको? म्युजिकबाट गरेको? ए, त्यस्तो सल्लाह भएको थियो? ए, कस्तो राम्रो सल्लाह भएछ। ओके, होइन, किनभने गाउँदाखेरि एटलिस्ट कम्पिटिसनमा गाउँदा चाहिँ ओरिजिनल गानाको जस्तो छ त्यस्तो गाउनु ट्राई गर्नुपर्छ है। जजमेन्टको एउटा त्यो पनि ठुलो फ्याक्टर हुन्छ, किनभने मान्छेले सुन्दाखेरि पहिला ओरिजिनल गाना जस्तो सुन्यो कि सुनेन भनेर जजमेन्ट गर्ने हो नि त होइन। अनि असाध्यै सिम्पल छ, तिमीले सिक्नुपर्छ मजाले यदि म्युजिकमा केही गर्ने हो भनेदेखि है। डाली डाली फुल फुल्यो, अरू छैन, डाली डाली फुल फुल्यो पात पातमा फुल, के छ ओभरअल फ्रेम कम्पोजिसन मात्रै तिमीलाई आउँछ होइन। तर त्यसमा चाहिँ सानसानो एक्सप्रेसन्सहरू हुन्छ, नोटहरू हुन्छ जसले एक्सप्रेसन दिन्छ कि त्यो चिजहरू चाहिँ गलामा आउनुपर्छ, त्यो आएको छैन। सिम्पल सिङ्गिङ छ र मेहनत धेरै गरेर प्र्याक्टिस गऱ्यो भने there will be something, यत्तिकै चाहिँ हुँदैन है। Okay, best of luck.
म आवाज हुँ, सङ्गीतको धुन हुँ, आउन छौँ, मसँगै गाउँ। सङ्गीत